हजुरहरूलाई छोटो समय 5 मिनटको समय लिएर मैले मेरो संस्था, हाम्रो संस्थाको नेशनल हेल्पिङ फाउन्डेसन नेपालको छोटो परिचय दिन हजुरहरूसँग मैले 5 मिनटको समय लिनेछु। हाम्रो संस्था के र कस्तो हो, कुन लक्ष्य उद्देश्यसहित हामीले यो संस्थाको स्थापना गरेका हौँ भन्ने हामीमा मात्र सीमित भएर भएन, हामीले सबै गाउँ समाज टोललाई पनि अलिकति संस्थाको बारेमा परिचित गराउन जरुरत नै छ, आवश्यक नै छ। त्यसैले गर्दा म छोटो संस्थाको परिचय पनि यहाँहरूलाई प्रस्तुत गर्न चाहन्छु। कम्पनी ऐन परिच्छेद 19 को दफा 166 अनुसार मुनाफा रहित मुनाफा वितरण नगर्ने संस्था सर्टमा यस संस्थाको मिति 2082 साल मङ्सिर 16 गते नेशनल हेल्पिङ फाउन्डेसन नेपाल नामक संस्था आधिकारिक रूपमा सम्बन्धित कार्यालयहरूमा नियम कानुनसम्म दर्ता गराई संस्थाले विभिन्न खालका सामाजिक चेतनामूलक आर्थिक वा मानसिक रूपले पिछडिएका वर्गलाई विशेष प्राथमिकतामा राख्ने लक्ष्य वा उद्देश्यका साथ यस संस्थाको स्थापना भएको। यस संस्थाको स्थापना गर्नको लागि मुख्य भूमिकामा र यस संस्थाको जग बसाउनको लागि सरसल्लाह साथै निरन्तर आर्थिक सहयोग गर्नुहुने यस संस्थाका संरक्षक राजकुमार थापा र संस्थाका अध्यक्ष श्री शकुन्तला श्रेष्ठज्यूको अथक प्रयासमा साथै सल्लाहकारको भूमिकामा रहेर स्थापना कालदेखि निरन्तर आर्थिक सहयोग पुर्याउनु हुने गोपी ढुङ्गाना, प्रेमहरि खत्री, प्रदीप कर्ण, मुन्नी केसी, खुसबु श्रेष्ठ, सुजन श्रेष्ठ, सुजन केसीबाट शरणार्थी सहयोगको साथ सबै संस्था साथै संस्था स्थापना गर्नको लागि गर्नुभएको अतुलनीय योगदानको लागि संस्थाको तर्फबाट हार्दिक आभार प्रकट गर्दछौँ। साथै संस्था सञ्चालन गर्नको लागि आजसम्म प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सहयोग पुर्याउनुहुने सम्पूर्ण सहयोगी व्यक्तित्वहरूप्रति पनि संस्था हार्दिक आभार प्रकट व्यक्त गर्दछ। त्यसै गरी हाम्रो संस्था स्थापना कालदेखि नै हामीलाई हरेक क्षण हरेक पल सहयोग गर्नुहुने जनप्रेमी ओल्ड स्कुलका फाउन्डर म्यामहरू सरहरूले पनि हामीलाई सुरुवाती चरणदेखि अहिलेसम्म निरन्तर हामीलाई भौतिक रूपमा, आर्थिक रूपमा, हरेक रूपमा हामीले जुन ठाउँमा सहयोग गर्न जाँदा पनि उहाँहरूको आर्थिक सहयोग, साथ सहयोग, सपोर्ट अहिलेसम्म पनि हामीले निरन्तरता पाइरहेका छौँ। भोलिका दिनहरूमा पनि हामीले यस्तै कार्यहरू गर्दै जाँदाखेरि उहाँहरूको साथ सपोर्ट अवश्य मिल्नेछ भन्दै हाम्रो यो संस्था नेशनल हेल्पिङ फाउन्डेसन नेपालमा 9 जना कार्य समिति रहेर हामीले अहिले कार्य गरिरहेका छौँ, जसमा सल्लाहकारको रूपमा 2 जना र सञ्चालक समितिमा 7 जना रहेर हामीले काम गरेछौँ, जसमा संस्थाको चेयरम्यानमा हुनुहुन्छ शकुन्तला खत्री श्रेष्ठ, उपाध्यक्षमा हुनुहुन्छ हरिलक्ष्मी श्रेष्ठ, सचिवमा हुनुहुन्छ मनिषा बस्नेत र कोषाध्यक्षमा हुनुहुन्छ बसन्ती केसी र सदस्यमा सरस्वती लामिछाने, निर्मला गौतम र म सङ्गीता गिरी। त्यसै गरी सल्लाहकारको रूपमा नेपालमा रहनुहुने प्रमिला पौडेल र मिना चेम्जोङ, हाम्रो यति टिमले अहिले हामी महिला दिदीबहिनीहरू मिलेर यो कार्यहरू गरिरहेका छौँ। जति पनि अहिले हाम्रो नेशनल हेल्पिङ फाउन्डेसनले जति पनि कामहरू गरिरहेको छ, हामीले खासमा यो अहिले 2 महिना सङ्गीत तथा वाद्यवादन कार्यक्रम गर्नुको मूल उद्देश्य पनि, लक्ष्य पनि हाम्रो संस्थाको, हामी हाम्रो समाज समुदायमा अलिकति केही परिचित हौँ, यहाँबाट हाम्रो समाजबाट हामी केही कुराहरू गरौँ भन्ने उद्देश्यका साथ हामी अलिकति परिचित हुनको लागि हामीले यो कार्यक्रम गरेका हौँ। हाम्रो लक्ष्य उद्देश्य भनेको दिन दुखीलाई सहयोग गर्नु, जो असह्य पीडामा रहेर जसले दुई छाक खाना लाउन र एक सरो आङ ढाक्ने शरीर ढाक्नको लागि लगाउन र बस्नको लागि छानाहरू नहुनेहरूको लागि हामीले ठुलो त केही गर्न सक्दैनौँ, तैपनि उहाँको दुःखमा हामी पनि साथी बनौँ है भन्ने लक्ष्य उद्देश्यका साथ यो संस्थाको स्थापना गरेका छौँ। हामी भर्खर सुरुवाती चरणमा छौँ। हाम्रो यो कार्यक्रम हामीलाई थाहा छैन, हामी आफैले आफ्नो तरिकाले गरिरहेका छौँ। हाम्रो यहाँ कमी कमजोरी धेरै हुनसक्छ, यहाँहरूले हाम्रो कमी कमजोरीलाई औँल्याइदिएर तिमीहरूले यो काम चाहिँ ठिक गरिरहेका छौ, यो काम गरिरहेका ठिक छैन भनेर हामीहरूले।
हजुरहरूको सल्लाह सुझाव अपेक्षाको एकदम आशामा पनि छौँ। हामी यस्ता कार्यहरू गर्नेछौँ। हजुरहरू अग्रज जो मञ्चमा आसीन व्यक्तित्वहरू हुनुहुन्छ, जो हाम्रो मध्यपुर ठिमी वडा नम्बर 3 का वडा अध्यक्षज्यू, उहाँ नगर प्रवक्ता पनि हुनुहुन्छ, उहाँबाट हामीले यति धेरै पोजिटिभ जे कार्य गर्दाखेरि पनि हामी एउटा संस्था सहकारीको लागि भए पनि सर हामीले यस्तो गर्नु पर्यो है भनेर हामी जाँदा पनि उहाँले हामीलाई कहिल्यै खाली हात पठाउनु भएको छैन। हामी पनि अब एउटा संस्था, हामीले एउटा सन्तान जन्माएका छौँ, यो सन्तान कसरी हुर्काउने, मलजल गर्ने भन्ने जिम्मा आश भरोसा पनि यहाँ उपस्थित हुनु सम्पूर्णहरूलाई पनि हामी सुम्पिन चाहन्छौँ। यहाँहरूको पनि साथ सहयोग सल्लाहको अपेक्षा पनि गर्दछौँ। मैले हजुरहरूको समय लिएँ, यसको लागि क्षमा प्रार्थी पनि छु। हाम्रो आजको प्रमुख अतिथिज्यूको समय अलिकति अभावको कारणले। त्यसै गरी अब हामी कार्यक्रमको एकदमै महत्त्वपूर्ण चरणमा प्रवेश गरेका छौँ। महत्त्वपूर्ण चरणमा प्रवेश गरेका छौँ। हामीले 2 महिनासम्म हाम्रो गुरु प्रशिक्षक गुरु कृष्णचन्द्र राणाभाटज्यूले हाम्रो 14जना प्रशिक्षार्थीहरूलाई के कसरी सिकाउनु भयो, कति सिक्नुभयो र कुन तरिकाले सिकाउनु भयो भन्ने उद्देश्यका सहित आफ्नो अनुभव मन्तव्य राखिदिनु हुन प्रशिक्षार्थी श्री मल्लिका आचार्यज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू लगायत सम्पूर्णमा र मेरो नेशनल हेल्पिङ फाउन्डेसन नेपाल परिवारमा मेरो नमस्कार स्वीकार गर्नुहोस्। मैले नेशनल हेल्पिङ फाउन्डेसन नेपालद्वारा आयोजित यस 2 महिने सङ्गीत तथा वाद्यवादन तालिममा सिक्ने अवसर पाएँ। यसमा आएर चाहिँ म एकदम भाग्यमानी ठानिराखेको छु आफूलाई। सङ्गीत सिक्ने, हार्मोनियम सिक्ने एकदमै ठुलो सपना थियो मेरो। कसरी बजाएको होला, कसरी चाहिँ हार्मोनियम बजाउँदै कसरी चाहिँ भजन गाउन सकिन्छ, गीत गाउन सकिन्छ, एक उता हेर्न सकिन्छ भन्ने लाग्थ्यो। अनि सिक्ने मन हुँदाहुँदै, सपना हुँदाहुँदै पनि नआउने हो कि के हुन्छ, कसरी गुरुले गाली गर्नुहुन्छ कि भन्ने डर लाग्थ्यो। तर कृष्ण गुरुसँग भेट भएपछि चाहिँ मेरो डर जति सबै हराएर गयो। उहाँसँग पहिलो भेटमै उहाँले हामीलाई छोरी मानेर सबै माया गरी गरी सिकाउनु भयो, एकदमै सजिलो भयो। अनि भजनहरू पनि दुई चारवटा हामीले उहाँले नमान्दा नमान्दै पनि लेख्न लगायौँ र हामीले गाउन पनि सफल भयौँ, बजाउन पनि सफल भयौँ। त्यसको लागि चाहिँ एकदमै म खुसी लागेको छ। यो सङ्गीत तथा वाद्यवादन भनेको चाहिँ सिक्नै पर्ने कुरा हो जस्तो लाग्छ अहिले, किनभने धेरै मानसिक तनावहरूमा हामीले हेर्दा चाहिँ बाहिर सधैँ नै देखिन्छ, तर धेरैजना मान्छेहरूलाई अहिले प्यानिक अट्याक, डिप्रेसन, एन्जाइटी कुराहरू, समस्याहरू, मानसिक समस्या धेरै नै प्रकारका छन् होइन। बाहिर हेर्दा मात्र देखिन्छ, अहिले बोलिराखेको मान्छे भोलि भेट नहुन पनि सक्छ। अनि फेरि नेपालमा अब शान्ति भूमि भनेर भएन है, आजकल धेरै नै हत्या, हिंसा, बाटोमा आगो लाउने आफैलाई, अब कोरोनादेखि हामीले धेरै कुरा भोग्यौँ, भुइँचालोहरू, अब जेनजी आन्दोलन, अब के के धेरै कुराहरू हामीले भोगिसकेका छौँ। अनि हामीलाई समस्याहरू हुँदाखेरि, मलाई पनि समस्या हुँदाखेरि केही समस्या भयो भने केही भुलाउने बाटो के हो त भन्दाखेरि सङ्गीतै हो सबैभन्दा राम्रो साथी। यो सिक्नु पनि राम्रो नै हो, किनभने यसको कुनै पनि रिटायरमेन्ट छैन है। अब मेरो जागिर सक्यो, म के गरेर बस्ने होला भनेर चिन्ता लिनु परेन। यो सङ्गीत आएपछि चाहिँ, वाद्यवादन आएपछि चाहिँ अरू भए पनि नभए पनि भगवान्को नाम जपेर होइन, सङ्गीत बजाएर आफूले यो चाहिँ हाम्रो मृत्यु पछिको पनि राम्रो साथी, पुण्य कमाउने चाहिँ काम हो जस्तो लाग्छ मलाई चाहिँ। त्यही भएर सिक्ने सपना थियो, यो पुरा भयो। त्यसको लागि चाहिँ म नेसनल हेल्पिङ फाउन्डेसन नेपाललाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो कार्यक्रम सफल पार्न सहयोग गर्नुहुने सम्पूर्ण मेरो अध्यक्षज्यूहरू, सम्पूर्ण सर म्यामहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो त हाम्रो बस एउटा सुरुवात मात्रै हो, सानो सुरुवात हो। 2 महिनामा हामी त सारेगम प मात्र अलिअलि जानेका छौँ, अनि अझै धेरै सिक्नु बाँकी छ। अझै अब सहयोग भयो भने, हाम्रो वडा अध्यक्षज्यूले सहयोग गर्नुभयो भने चाहिँ अझै हाम्रो राम्रो हुन्थ्यो, अगाडि बढ्ने थियो यो कार्यक्रम चाहिँ। यसले चाहिँ अब भजनहरूले चाहिँ हाम्रो समाजमा चाहिँ सकारात्मक सोच लिएर चाहिँ हामीलाई बाँच्न चाहिँ प्रेरणा दिन्छ सबैलाई। भगवान्लाई एउटा डोरी समातेर भए पनि सकारात्मक सोच राखेर सबैले सहयोग गर्ने भावना। अहिले त सबैजना स्वार्थी भएका छौँ हामीहरू, कसैलाई कसैको मतलब छैन। तर यो भजन गाउँदाखेरि सिक्न आउँदा चाहिँ एकअर्कालाई सहयोग गर्ने, किनभने यहाँ एक्लैले गाएर हुँदैन, त्यसमा हार्मोनियम चाहियो, मादल चाहियो, तबला चाहियो, खैँचडी चाहियो। एउटा छरिएको मोतीलाई चाहिँ एउटै मालाको रूपमा गाँस्नलाई यस सङ्गीतले सहयोग गर्छ। त्यही भएर मलाई चाहिँ यसमा भाग लिन पाउँदा साह्रै भाग्यमानी लागेको छ, खुसी लागेको छ र म सबैलाई धन्यवाद दिन चाहन्छु र मेरो मन्तव्य पनि यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
धन्यवाद मल्लिका आचार्यज्यूले। कार्यक्रमतर्फ म लाग्दैछु। त्यसै गरी प्रशिक्षकज्यूको सम्मान पत्र यहाँ पढेर हाम्रो साथी मनिषा बस्नेतज्यूले सुनाउनुहुन्छ।
प्रशिक्षकज्यूको सम्मान पत्र विवरण यहाँ म पढेर सुनाउँदैछु हजुरहरू सामु। नेशनल हेल्पिङ फाउन्डेसन नेपाल establish 2082 Beas. सम्मान पत्र श्री कृष्णचन्द्र राणाभाट, नेशनल हेल्पिङ फाउन्डेसन नेपालद्वारा सञ्चालन गरिएको 2 महिने सङ्गीत तथा वाद्यवादन सिकाइ तालिम कार्यक्रममा सफलतापूर्वक सम्पन्न गर्नका लागि यहाँले पुर्याउनु भएको योगदानको उच्च कदर गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ। प्रमुख अतिथि मथिनपा 3 भक्तपुर वडा अध्यक्ष कृष्ण हरि आचार्य। मिति 2083 भाद्र 6 गते शनिबार। नेशनल हेल्पिङ फाउन्डेसन नेपाल अध्यक्ष शकुन्तला खत्री श्रेष्ठ। धन्यवाद।
त्यसै गरी यो सम्मान पत्र चाहिँ हस्तान्तरण गरिदिनु हुन आजका प्रमुख अतिथिज्यूलाई मैले धन्यवाद। प्रमुख प्रशिक्षक ज्यूलाई श्रीमती बसन्ती केसी थापा, नेशनल हेल्पिङ फाउन्डेसन नेपालद्वारा सञ्चालन गरिएको 2 महिने सङ्गीत तथा वाद्यवादन सिकाइ तालिम मिति 2083 असार 8 गतेदेखि मिति 2083 भाद्र 8 गतेसम्म कार्यक्रम सफलतापूर्वक पुरा गर्नुभएकोमा यहाँको लगनशीलता, सक्रिय सहभागिता र सफलताको कामना स्वरूप यो प्रमाणपत्र प्रदान गरिएको छ। प्रशिक्षक कृष्णचन्द्र राणाभाट, प्रमुख अतिथि मथिनपा 3 भक्तपुर वडा अध्यक्ष श्री कृष्णहरि आचार्यज्यू, नेशनल हेल्पिङ फाउन्डेसन नेपाल अध्यक्ष शकुन्तला खत्री श्रेष्ठज्यू, म यो प्रमाणपत्र वितरण गरिदिनु हुन आजका प्रमुख अतिथि सभाध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। बसन्ती केसी थापा म्याम।
दिदी।
मेरो नाम के यो? त्यसै गरी सावित्री पसखल, त्यसै गरी लक्ष्मी शोभा लाखे, त्यसै गरी धनकुमारी कार्की। हामी रमाइलो गरेर नाच्ने बेला आउँदैछौँ है, तालीलाई एकदम निरन्तरता दिउँ। यो हाम्रो ब्लड प्रेसरको एक्सर्साइज पनि हुन्छ हजुरहरूलाई। धनकुमारी कार्की, हजुरहरूलाई साह्रै बोर भए जस्तो छ है, हामी रमाइलो पनि गर्नेछौँ है एकैछिनपछि। त्यसै गरी भूमादेवी कार्की, ताली बजाउँला, ताली बजायो भने आफैलाई फाइदा हुन्छ नि। हामी त योगी पनि हौ नि है, हामी योगीहरूले ताली बजाउन कन्जुसाइ गर्नु भएन है। सरस्वती लामिछाने अधिकारी, सुमित्रा पौडेल, मल्लिका आचार्य,
दिदी तल झारिदिनु न, ऊ उहाँ खेल्यो।
भगवती राणाभाट, ज्ञानबहादुर तामाङ, अनिता अधिकारी, शोभा घिमिरे।
गणपति बाबाको, श्री पशुपतिनाथको, सिबिएम स्कुल परिवारको, नेशनल हेल्पिङ फाउन्डेसन नेपाल परिवारको। जय गणेश जय गणेश जय गणेश देवा, जय गणेश जय गणेश जय गणेश देवा, माता गौरी पार्वती पिता महादेव, माता गौरी पार्वती पिता महादेव।
कृष्ण कन्हैया लालको।
राम। ल एउटा
कृष्ण भजन गाउन गइरहेको छु। कृष्ण भजनमा लाग्यो मेरो मन, कृष्ण भजनमा लाग्यो मेरो मन, आज बाँसुरीको धुन सुनेर, आज बाँसुरीको धुन सुनेर।
साथी।
फुल चढाउ भने भमराको जुठो, फुल चढाउ भने भमराको जुठो, भमराले छाडिदियो फुल फुल फुल। आज बाँसुरीको धुन सुनेर, आज बाँसुरीको धुन सुनेर, कृष्ण भजनमा लाग्यो मेरो मन, कृष्ण भजनमा लाग्यो मेरो मन, आज बाँसुरीको धुन सुनेर, आज बाँसुरीको धुन सुनेर। फल चढाउ भने भमराको जुठो, जल चढाउ भने चराको जुठो, चराले छाडिदियो फल फल फल। बाँसुरीको धुन सुनेर, आज बाँसुरीको धुन सुनेर, कृष्ण भजनमा लाग्यो मेरो मन, कृष्ण भजनमा लाग्यो मेरो मन, आज बाँसुरीको धुन सुनेर, आज बाँसुरीको धुन सुनेर। जल चढाउ भने माछाको जुठो, जल चढाउ भने माछाको जुठो, माछाले छाडिदियो जल जल जल। बाँसुरीको धुन सुनेर, आज बाँसुरीको धुन सुनेर, कृष्ण भजनमा लाग्यो मेरो मन, कृष्ण भजनमा लाग्यो मेरो मन, आज बाँसुरीको धुन सुनेर, आज बाँसुरीको धुन सुनेर। दुध चढाउ भने बाछाको जुठो, दुध चढाउ भने बाछाको जुठो, बाछाले छाडिदियो धुन धुन धुन। बाँसुरीको धुन सुनेर, आज बाँसुरीको धुन सुनेर, कृष्ण भजनमा लाग्यो मेरो मन, कृष्ण भजनमा लाग्यो मेरो मन, आज बाँसुरीको धुन सुनेर, आज बाँसुरीको धुन सुनेर, आज बाँसुरीको धुन सुनेर, आज बाँसुरीको धुन सुनेर। कृष्ण कन्हैया लालको, श्री पशुपतिनाथको।
धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। नेशनल हेल्पिङ फाउन्डेसनद्वारा आयोजित जुन दुई दिने वाद्यवादन कार्यक्रम सञ्चालन भएको थियो, पक्कै पनि सञ्चालन गरेको कार्यक्रमले ऊर्जा थपेको छ र वाद्यवादन सिक्न चाहने सम्पूर्ण व्यक्तित्वहरूलाई पक्कै पनि टेवा पुगेको छ भन्ने कुरा यहाँको प्रशिक्षार्थीबाट हामीले सुन्न पाइसकेका छौँ। नमस्कार, शुभ बिहानी। यस कार्यक्रमका सभा अध्यक्ष गर्नुभएका संस्थाका अध्यक्ष शाकुन्तला श्रेष्ठ खत्रीज्यू, यसै गरी यस विद्यालयका संस्थापक अध्यक्ष मेरा मित्र श्याम बस्नेतज्यू, सामुदायिक प्रहरी सेवा केन्द्रका अध्यक्ष राजभक्त श्रेष्ठज्यू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका आदरणीय व्यक्तित्वहरू, यस कार्यक्रममा 2 महिनाभरि आफू प्रशिक्षकको रूपमा प्रस्तुत भई प्रशिक्षण गराउनुभएका आदरणीय गुरुवर्गज्यूहरू, प्रशिक्षार्थीज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका आदरणीय व्यक्तित्वहरू, यस स्कुलका प्राध्यापकज्यू र सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनी आमा बुवामा नमस्कार। म कृष्ण आचार्य, मध्यपुर ठिमी नगरपालिकाको प्रवक्ता र यस वडाको वडा अध्यक्ष। पक्कै पनि हाम्रो कर्म फरक हुन्छ तर उद्देश्य एउटै हुन्छ। जसरी हेल्पिङ ह्यान्ड फाउन्डेसनले एउटा घाउमा मलम लगाउने प्रयास गरिरहेको छ, पक्कै पनि त्यसलाई हाम्रो स्थानीय निकायमा आइसकेपछि हामीले पनि साथ र सहयोग गर्नेछौँ र उहाँहरूले गरेको कार्य मैले हेरिरहेको छु, निकै महान कार्य गर्नुभएको छ उहाँले, त्यो कार्यको हामी सम्मान गर्ने नै छौँ। भनिन्छ माग्न सजिलो हुन्छ, दिनलाई हजार हात्तीको बल चाहिन्छ। त्यो हजार हात्ती होइन, लाखौँ हात्तीको बल प्रदान होस् भन्ने मलाई उहाँहरूलाई शुभेच्छा पनि दिन चाहन्छु र आगामी दिनमा उहाँहरूको गरेको कार्यलाई अझ प्रस्फुटन गर्ने उद्देश्यले यसरी जनप्रेमी वर्ल्ड स्कुलबाट उहाँहरूले एउटा योग साधना कार्यक्रम सञ्चालन गर्नुभएको छ, त्यो व्यापक रूपमा फैलिएको छ। त्यही स्वरूप त्यो कार्यक्रम मार्फतै उहाँले सञ्चालन गर्नुभएको नेसनल हेल्पिङ ह्यान्ड फाउन्डेसनलाई पनि हामीले बृहत रूपमा स्थानीय निकायको रूपमा होस्, सायद एउटा सहकर्मीको रूपमा होस्, सायद व्यक्तिगत रूपमा साथ र सहयोग गर्नेछौँ। फेरि पनि म यो संस्थालाई हार्दिक धन्यवाद दिन चाहन्छु। मैले अघि पनि भनिसकेको छु, संस्था हाम्रो पनि काम कर्म पक्कै फरक छ, तर उद्देश्य एउटै हो। आफ्नो स्थानीय निकायमा भएका टोलमा भएका व्यक्तिहरूलाई व्यक्तिगत रूपमा र सामूहिक रूपमा सहयोग गरेर उहाँको भविष्यलाई उज्जवल बनाउने र नकारात्मक सन्देशलाई बहिर्गमन गर्दै सकारात्मक सन्देशको पुनरागमन गर्ने हाम्रो उद्देश्य हो। यो उद्देश्यमा साथ र सहयोगको लागि पक्कै पनि हामीले यो हेल्पिङ ह्यान्डलाई साथ र सहयोग पनि दिनेछौँ। मैले अघि पनि भनेको थिएँ, बहिनीले भन्दै थियो अब कार्यक्रम चाहिँ नि अलि लामो समयसम्म गर्नु पऱ्यो भनेर, पक्कै पनि हामीले के गर्नुपर्छ, वडामा आउनु होला, 2 महिना 3 महिना 4 महिना र एडभान्स रूपमा विस्तृत रूपमा लान सकिन्छ। पक्कै पनि त्यसलाई वडाले साथ र सहयोग गर्नेछ। वडाबाट हामीले बजेट पनि व्यवस्थापन गर्नेछौँ भन्ने यहाँलाई मैले जानकारी पनि गराएँ। जुन आज समापन कार्यक्रम छ, यो समापन 2 दिन महिने समापन कार्यक्रम गर्ने सिलसिलामा जति पनि व्यक्तिहरूले चाहेर सिकिरहनु भएको छ र जसले सिक्छु भन्दा पनि पाउनु भएको छैन, त्यसलाई पक्कै पनि अब यो दोस्रो चरणमा हामी समावेश गराउनेछौँ। अहिले कुनै कुरा भए 100 जनाभन्दा बढीलाई कसरी प्रशिक्षण दिने भन्ने कुरामा स्रोत र साधनको व्यवस्था पक्कै पनि वडाले गर्नेछ भन्ने कुरा जानकारी पनि गराउन चाहन्छु। र यसमा हाम्रो जनप्रेम वर्ल्ड स्कुल हाम्रो विद्यालय मेरो भविष्यलाई एउटा सरकारको सन्देश त विद्यालय जहाँ म पढेको थिएँ, म पढाएको थिएँ र म्याम हुनुहुन्छ रवि सर, म हरेक पल उहाँलाई नाम लिन चाहन्छु, हाम्रो संस्थापक अध्यक्ष, उहाँले गर्दा नै म आज यो अवस्थामा पुगेको छु। पक्कै पनि जन्म दिने आमा र बुवा पक्कै हुनुहुन्छ, तर कर्म दिने आफू सही गन्तव्यमा उडाउनको लागि एउटा भल व्यक्तिको ठुलो भूमिका हुन्छ। त्यो भूमिका उहाँले निर्वाह गर्नुभएको थियो र त्यही फलस्वरूप आज म जनताको घर दैलो पुग्न पनि सफल भएको छु र आफूलाई सन्तुष्ट महसुस पनि गरेको छु। मैले अघि पनि भने, मेरो बुवा मैले भन्छु, दिन त हजार हात्तीको बल चाहिन्छ, पक्कै पनि हो, माग्न सजिलो हुन्छ, तर दिनलाई धेरै सोच्न पर्ने हुन्छ र सोच्न पर्ने काम गर्न सानोतिनो मान्छेले सक्दैन। यो काम यो हेल्पिङ ह्यान्डले गरेको छ। फेरि पनि उहाँलाई हार्दिक हार्दिक धन्यवाद दिँदै यो संस्थाले गर्नुपर्ने हरेक काममा स्थानीयहरूका निकायको रूपमा जनप्रतिनिधि भएर अथवा व्यक्तिगत रूपमा मैले पहल गर्नेछु र हाम्रो संस्थाले, नगरपालिकाले, वडाको टिमले साथ र सहयोग गर्नेछ भन्ने बाचा गर्दै यो कार्यक्रम समापन कार्यक्रममा सम्पूर्ण आदरणीय व्यक्तिहरूलाई धन्यवाद दिन्छु। जय मध्यपुर।
म्याम, नेशनल हेल्पिङ फाउन्डेसनले आयोजना गरेको आजको यस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो हार्दिक नमस्कार। म सङ्गिनी महिला बचत तथा ऋण सहकारी संस्थाको अध्यक्ष राधा बोहरा, मेरो घर कौशलटार। जबदेखि यो संस्था स्थापना भयो तबदेखि मैले पनि उहाँहरूको कार्यक्रमहरू एकदमै निहालिरहेको छु।
धेरै राम्रो राम्रो कार्यक्रमहरू सञ्चालन गर्नुभएको छ उहाँले, दुर्गम दुर्गम स्थानमा गएर पनि, र त्यसको लागि यहाँहरू सम्पूर्णलाई धन्यवाद, बधाई। र आगामी आउने दिनहरूमा पनि यस्तै यस्तै अथवा योभन्दा पनि अझ राम्रो कार्यक्रमहरू सञ्चालन गर्न सक्नुहोस्, यसको लागि मेरो तर्फबाट हार्दिक शुभकामना। र अर्को एउटा कुरा, म एउटा सहकारी संस्थामा आबद्ध भएको हुनाले सहकारी संस्थाले पनि यस्ता विभिन्न किसिमका सामाजिक सामुदायिक कार्यक्रमहरू सञ्चालन गर्छ। सङ्गिनीले त आफ्नो स्थापना कालदेखि नै यस्ता कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ र एउटा सामाजिक उत्तरदायित्व अन्तर्गत त्यस्ता कार्यक्रमहरू सञ्चालन गर्न सकिन्छ। धेरै ठुल्ठुलो कार्यक्रमहरू हामीले सञ्चालन गर्न नसके पनि, सहयोग गर्न नसके पनि सानोतिनो कार्यक्रमहरूमा हामी पनि सहयोग गर्न सक्छौँ। त्यसको लागि म अध्यक्षज्यूलाई पनि अनुरोध गर्दछु कि हामीले गर्न सक्छौँ, मिलिजुली कार्यक्रम सञ्चालन गरौँ, मेरो अनुरोध छ। र सधैँ यहाँहरूले सञ्चालन गर्ने कार्यक्रमहरूमा मेरो पनि साथ रहनेछ, होइन? सल्लाह गरेर हामी विभिन्न कार्यक्रमहरू सञ्चालन गर्न सक्छौँ। र अन्य कुराहरू त अब छोटो समय छ, धेरै कुराहरू नगरौँ। आज कृष्ण झुला जसलाई हामीले भगवान भनेर मान्छौँ, त्यो पनि हामीले मनाउनु छ। र विशेष गरी यो 2 महिना जुन उहाँले सञ्चालन गर्नुभयो वाद्यवादन कार्यक्रमहरू, त्यो 2 महिना त हाम्रो लागि एकदमै छोटो हुन्छ, हामीले साह पनि जानेका हुँदैनौँ, किनभने म पनि सिक्दैछु। र यो चाहिँ यस्तो रहेछ कि मैले यस्तो अनुभव गरेँ कि यसमा अघि हाम्रो म्यामले भन्नुभयो सुरुमै प्रशिक्षार्थीको तर्फबाट कति राम्रो कुरा गर्नुभयो क्या, यसले र मैले पनि के भन्छु भने यसले हामीलाई एउटा शारीरिक रूपमा पनि स्वस्थ बनाउँछ, मानसिक रूपमा पनि स्वस्थ बनाउँछ र एउटा आध्यात्मिक रूपमा पनि हामीलाई यसको उन्नतिको बाटो खोल्ने रहेछ। अहिले विभिन्न किसिमका थेरापीहरूको माध्यममा सिङ्गिङ बल के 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 भनेर साउन्ड थेरापीहरू आएको छ नि त। त्यो साउन्ड थेरापी भन्दा यो हामीले चाहिँ दिनमा सा रे ग म प ध नि सातवटालाई 5-5 मिनट सारे मात्रै गरेर गऱ्यौँ भने पनि त्यसले हामीलाई त्यो थेरापीको काम गर्दो रहेछ। यो चाहिँ मैले अनुभव गरेको र जतिजनाले सिक्नु भएको छ सम्पूर्ण दिदीबहिनीहरूलाई मेरो अनुरोध, यसलाई चाहिँ अलिक दिन हामीले 7 दिनसम्म यसलाई गरेनौँ भने बिर्सिन्छ। मैले 10 वर्ष अगाडि सिकेको थिएँ, उहाँले भने यो हार्मोनियममा स्वर कसरी निस्किन्छ भन्ने कुरा उत्सुकता थियो क्या मलाई। अनि 10 वर्ष अगाडि बजाउँदा स्वर त निस्किँदो रहेछ, अनि त्यस पछाडि आफ्नो काम धन्दामा लाग्यो, बिर्स्यो। अब अहिले सा पनि आउँदैन थियो, भर्खर सा सिक्न थालेको छ। त्यसकारण यसलाई निरन्तरता दिनु, जतिखेर पनि यो यसको लागि जति समय बिताउँछौँ नि त्यो हाम्रो आफ्नो लागि हुन्छ। हामीले 24 घन्टा सबै अरूलाई दिएका हुन्छौँ, तर आधी घन्टा 1 घन्टा यो सङ्गीतलाई समय दिउँ भने त्यो सङ्गीत चाहिँ आफ्नो लागि हुन्छ। त्यसकारण यहाँहरूलाई यसलाई निरन्तरता दिनुहोला, घरमा पनि गर्नुहोला। अब अहिले त सबैभन्दा ठुलो हाम्रो प्लेटफर्म भनौँ न एकादशी समूह हाम्रो टोल टोलमा छ। एकादशी समूहमा हामी प्रत्येकले भजन गाउँ, प्रत्येकले मादल बजाउँ, प्रत्येकले हार्मोनियम बजाउने कोसिसहरू गरौँ होइन। हामीलाई अप्ठ्यारो, हामी त भर्खर सिक्दैछौँ नि त, हामीले अप्ठ्यारो नमानिकन यसलाई चाहिँ निरन्तरता दिउँ भने यसले चाहिँ हामीलाई धेरै कुरामा विकासमा हाम्रो मद्दत गर्ने रहेछ, मैले अनुभव गरेको छु। यहाँ सम्पूर्णलाई अनुरोध र त्यस्तो केही कार्यक्रमहरू भयो भने मलाई पनि सम्झिनु भयो भने म पनि यहाँ उपस्थित हुन सक्छु र यस संस्थाको पुनः उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्दछु। हस्, धन्यवाद, नमस्कार।
भएको छ। हातहरू त्यो बेला बढी पवित्र हुन्छ जब उनीहरू प्रार्थना गर्नुको सट्टा कसैलाई सहयोग गर्नको लागि अघि बढ्छन् भने जस्तै यही नै हो। हामीले घरमा घन्टा शङ्ख मात्रै फुकेर होइन, बाटोमा होस् जहाँ होस्, खाना नपाएका भोका पेट भर्यौँ भने, कसैको शरीर ढाक्ने लुगा छैन भने उसलाई शरीर ढकाइदियौँ भने त्यो एउटा पुण्यको कार्य जस्तो लाग्छ। हाम्रो संस्थाको मेन उद्देश्य पनि त्यही नै हो। हामीले यो भजनलाई चाहिँ किन जोड्यौँ, हजुरहरूलाई चाहिँ सामाजिक कार्य यो भजन चाहिँ किन यस्तो भन्ने कौतूहलता पनि होला। हामीले चाहिँ अब प्रत्येकका घर रित्तिँदैछन्, जसको घरमा वृद्ध बुवा आमा बाहेक अब एका घरमा सन्तान भेटिएला, कसैको घरमा सन्तान भेटिँदैन। हामी चाहिँ यो मध्यपुर 3मा एउटा केयर होम पनि खोलौँ, यस्तै वाद्यवादन, यो सङ्गीत भजन कीर्तन गरेर हामी जो छौँ, हामी हाम्रा सन्तान त हामीलाई छोडेर अब उनीहरूको बाध्यता आफ्नो भविष्य नेपालमा नदेखेर पनि होला, जसको अहिले प्रत्येक घरमा गयो भने वृद्ध बुवा आमा बाहेक कोही भेटिँदैन, एका घरमा भेटे मात्रै हो। त्यसको लागि पनि हाम्रो संस्थाको मेन उद्देश्य, मेन लक्ष्य भनेको यो मध्यपुर 3मा एउटा केयर होम खोलेर यस्तै गरी हामीले अहिले जुन भजन सिकाइरहेका छौँ वृद्ध बुवा आमाहरू, भोलि हामी पनि वृद्ध हुन्छौँ, भोलि त्यही ठाउँमा बसेर भजनको आनन्द लिन सकौँ, हामीले पनि यो समाजमा केही गर्न सकौँ भन्ने लक्ष्य उद्देश्यका साथ हाम्रो चेयरम्यान।
द्वय सञ्चालिका हाम्रो मनिषा सङ्गीता बहिनी र मनिषा बहिनीलाई धेरै धेरै मातृदेव भव, पितृदेव भव, आचार्य देव भव, अतिथि देव भव। नेशनल हेल्पिङ फाउन्डेसन नेपालद्वारा सञ्चालित दुई दिने वाद्यवादक तालिम समापन साथै कृष्ण झुला समारोहका सभा अध्यक्षज्यू, प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण मञ्चमा आसीन गुरुजन उपस्थित बुबा आमा दाजुभाइ दिदीबहिनीमा पैसा भक्तपुर महिला कमिटी र मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सम्पूर्णलाई नमस्कार। जुन छ यो 10 महिनाको बच्चा हैन, नेशनल हेल्पिङ फाउन्डेसन 10 महिना हुन लाग्दैछ। अहिलेको बच्चाहरू पेटमै बाठो भनिन्छ नि, एकदम ट्यालेन्ट, त्यस्तै खालको चाहिँ जुन नेशनल हेल्पिङ फाउन्डेसन संस्था भयो। त्यसैले गर्दा जो जो जुन नेशनल हेल्पिङ संस्थामा आबद्ध जुन कार्य समितिमा हुनुहुन्छ, आज मैले यत्रो वर्ष भयो शकुन्तलाजीसँग शकुनसँग जुन हामी भेटघाट भएको, तर मलाई थाहा थिएन शकुन श्रेष्ठ खत्री भनेर, आज थाहा भयो। यो कार्यक्रम गरेपछि मलाई थाहा भयो। ओम नमः शिवाय शकुन भन्ने थियो होइन, आज खत्री भनेर पनि थाहा भयो। यहाँलाई पनि ओम नमः शिवाय भन्ने मात्र धेरै थाहा थियो होला होइन। अब यसमा ताली दिउँ न एकचोटि। र जुन राम भन्नुहुन्छ हाम्रो गुरु, यसरी वाद्यवादन जुन यो 2 महिने तालिम उहाँबाट यहाँहरूले कति सहजताको साथ होइन, सुरुको दिनमा एक दुई दिन म पनि गएँ, तर त्यसपछि आफ्नै घरको कारणले गर्दा म जान सकिनँ। र यहाँहरूले यति नजिक यति सहज गुरु पाउनुभयो कि 2 महिनामा यहाँहरूले धेरै कुरा सिकिसक्नु भएको छ। र यहाँहरूले जुन छ निरन्तरता, योभन्दा अगाडि पनि कुरा आइसक्यो, निरन्तरता चाहिँ चाहिन्छ। यदि अहिले यो 2 महिना मात्रै सिकेर हुँदैन, निरन्तर चाहिन्छ। हाम्रो छोराछोरी अब हामीसँग बस्दैनन्, उनीहरू बस्न पाउँदैनन् पनि। र हामीलाई साथी भनेको सङ्गीत हो। त्यसैले गर्दाखेरि यहाँहरूले तालिम लिनुभएको छ, निरन्तरता दिनुहोस् र सङ्गीत अझ बढाउनुहोस्। र जसले आज तालिम लिनुभयो, लिएर जुन प्रमाणपत्र लिनुभएको छ, यहाँहरूलाई धेरै धेरै बधाई छ। र नेशनल हेल्पिङ फाउन्डेसन योभन्दा पनि अझ उन्नति प्रगति जुन छ यति छिटो गर्नुभएको छ, यति धेरै यहाँहरूले सहयोग गर्नुभएको छ, योभन्दा पनि धेरै अझ गरिरहनु हुनेछ भन्दै यसमा साथ सहयोग मैले पनि सकेको यहाँहरूको साथ सहयोगमा सपोर्ट गर्नेछु भन्दै मेरो भनाइलाई यहीँ राख्न चाहन्छु। हस्, नमस्कार।
अनुरोध गर्दछौँ।
नमस्कार। ओम ओम ओम। यस 2 महिने तालिमका समापन कार्यक्रमका सभापति महोदय, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, अतिथिज्यूहरू र उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, आज एकदमै खुसी लागेको छ। यसरी 2 महिना वाद्यवादन कार्यक्रमको समापन कार्यक्रममा उपस्थित भएर दुई शब्द यहाँहरू समक्ष राख्न पाउँदा मलाई अत्यन्त खुसी लागेको छ। वास्तवमा भन्नुपर्ने हुन्छ, प्रमुख अतिथि गइसक्नुभयो कि प्रमुख अतिथिज्यूले बारम्बार हामी सामुदायिक विकास तथा सेवा केन्द्रमा कुरा उठाउनु भएको थियो र हार्मोनियम तबला दिनु पर्यो हामीलाई भनेर हामी कुरा राख्थेँ। उहाँले भन्नुहुन्थ्यो, तपाईँहरू सिकाउने र सिक्ने तयार गर्नुहोस्, म तत्कालै तपाईँहरूलाई उपलब्ध गराइदिन्छु भनेर पटक पटक उहाँले भन्नुभएको थियो। तर हामीले सिक्ने विद्यार्थीहरू भनौँ न, हामीले पाउन सकेनौँ। एक क्रममा हामीले भन्नुपर्ने हुन्छ, शकुन्तला श्रेष्ठ भनेर मात्र चिनेका सकुन श्रेष्ठले मलाई फोन गरेर ल्याउनु भयो। एक ठाउँमा हाम्रो भेटघाट भएको थियो यस्तै कार्यक्रममा। उहाँले कुरा राख्नुभयो, दाइ हामीले चाहिँ यसै यसै कार्यक्रम गर्न लागेको, ठाउँ पाइरहेको छैन, सामुदायिकको भवनमा हामीलाई ठाउँ दिनुहोस् भन्ने किसिमले उहाँले कुरा राख्नुभयो। र त्यसपछि बैठकमा मैले कुरा राखेर हुन्छ यो त राम्रो काम हो, यसलाई दिएर केही फरक पर्दैन, त्यो पनि बिहान 11 बजेदेखि 1 बजेसम्म जम्मा 2 घन्टाको लागि भनेर उहाँले माग्नुभएको थियो। र हामीले बैठकमा निर्णय गरेर त्यो भवनको दोस्रो तलामा हामीले उहाँलाई ठाउँ उपलब्ध गराइदिए र उहाँले कार्यक्रम सुरु गर्नुभयो। र उद्घाटनको क्रममा म स्वयंलाई बोलाएर उद्घाटन गरिदिनु गर्न अथवा उहाँले बोलाइदिनु भयो र उद्घाटन गर्ने मौका पनि मैले पाएँ। तसर्थ मैले यस संस्थालाई हार्दिक हार्दिक धन्यवाद एवं बधाई दिन चाहन्छु। आज समापनको कार्यक्रम म स्वयंले पनि यो 2 महिना सिकाइ कार्यक्रममा सायद 2-4 दिन मात्र होला म जान नसकेको, रेगुलर रूपमा म पनि त्यहाँ गएँ र मलाई पनि हार्मोनियमको कुरा होइन, मादल बजाउने इच्छा थियो, मादल बजाउने धेरै इच्छा थियो मलाई। तर त्यहाँ गएर हाम्रो गुरुले सिकाउनु भयो, धेरै त होइन, एउटा ताल मात्र मैले बजाउन सिकेँ। तसर्थ म यस वाद्यवादनका गुरुदेखि लिएर संस्थालाई म धन्यवाद दिन चाहन्छु। वास्तवमा 2 महिना त्यहाँ रेगुलर जाँदाखेरि मलाई पनि अनुभव भयो, यो सङ्गीत भने हाम्रो समाजमा हामीलाई नभई नहुने कुरा रहेछ, यो सिक्नै पर्ने रहेछ, यसले नकारात्मक भन्दा सकारात्मक विचार चाहिँ यसले ल्याउने रहेछ भन्ने कुरा मैले पनि बुझेँ। र उहाँहरूले सुरुमा 17-18 जनालाई सिकाउने क्रम थियो, तर लास्टमा 2-4 जनाले छोड्नुभयो र 16 जनाले उहाँहरूले यो हार्मोनियम सिकेर अघि पनि अब हाम्रो अन्जिता बहिनीजीले बजाइसक्नु भएको छ। यसरी उहाँहरू सबैले राम्रोसँग सिकाएर अथवा सिक्नु भएको छ। सर्वप्रथम म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। यसरी महिला वर्गले यो समाजमा भएका विकृतिलाई हटाउनलाई यसरी अग्रसरता सर्नुभएकोमा म आयोजक संस्थालाई पनि धन्यवाद दिन चाहन्छु। अझ पनि यस्तै किसिमका कार्यक्रमहरू ल्याउनुहोस्। तपाईँहरूलाई ठाउँको खाँचो भएको खण्डमा हामी फेरि अब हामी बैठकमा सल्लाह गर्छौँ। समाजकै लागि हो यो सामुदायिक विकास तथा सेवा केन्द्र पनि यस्तै सामाजिक क्रियाकलापका लागि लागिरहेको संस्था हो र तपाईँहरूको पनि सामाजिक संस्था नै भएको नाताले हाम्रो उद्देश्य एउटै हो। तसर्थ यहाँहरूलाई पुनः फेरि यस्तै किसिमको ठाउँ चाहेको खण्डमा सल्लाह गरौँ। हामी एक आपसमा सल्लाह गरेर समाजलाई अगाडि बढाउने हो, टोललाई अगाडि बढाउने हो, टोल छिमेकीलाई नकारात्मक सकारात्मक विचारलाई अगाडि बढाउने कार्यमा हामी अगाडि बढ्नेछौँ भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हवस् त, नमस्कार।
राधा बोहरा म्यामलाई मायाको चिन्ह हस्तान्तरण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी हामी फेरि एउटा छोटो मन्तव्यलाई।
धन्यवाद सञ्चालिका म्याम। नेशनल हेल्पिङ फाउन्डेसनद्वारा सञ्चालित 2 महिने वाद्यवादन कार्यक्रम समापन समारोहका सभापति, यस संस्थाका अध्यक्षज्यू, त्यसै गरी प्रमुख अतिथिको रूपमा पाल्नुभएका हाम्रा वडाका वडा अध्यक्ष आदरणीय मित्र कृष्णहरि आचार्यज्यू, त्यसै गरी सामुदायिक सेवा केन्द्रका अध्यक्ष राजभक्त श्रेष्ठज्यू र वाद्यवादन तालिमका गुरु हाम्रा आदरणीय दाई कृष्णचन्द्र राणाभाटज्यू र यहाँ पाल्नुभएका यस संस्थाका आदरणीय म्यामहरू, यस स्कुलका प्रिन्सिपल विष्णु खरेलज्यू र यहाँ उपस्थित आमा, दिदी, बहिनी, भाउजूहरू सबैलाई, सम्पूर्ण यहाँ उपस्थित महानुभावज्यूहरूलाई म सिबिएम स्कुल र म श्याम बस्नेतको तर्फबाट नमस्ते अभिवादन गर्न चाहन्छु। जुन कार्यक्रम तपाईहरूले यस स्कुलमा यो सरस्वतीको मन्दिरमा यहाँ कार्यक्रम आयोजना गरी यस स्कुललाई आज यो नेसनल फाउन्डेसनद्वारा सञ्चालित कार्यक्रमको समापन कार्यक्रम यस स्कुलको प्राङ्गणमा गर्ने जुन मौका दिनुभएको छ, जुन यो ठाउँमा यो कार्यक्रमको लागि जुन महत्त्वपूर्ण दिएर यो ठाउँमा उपस्थित भएर कार्यक्रम सञ्चालन गर्न संस्थाको तर्फबाट सम्पूर्ण सञ्चालकज्यूहरूलाई म विशेष आभार व्यक्त गर्दछु र यस संस्थाका संरक्षक हाम्रा मेरो मित्र राजकुमार थापाज्यू बाहिर भएर पनि यो महत्त्वपूर्ण कार्यक्रम समाजमा पिछडेका, समाजमा आर्थिक स्थिति कमजोर भएका विभिन्न खालका व्यक्तित्वहरूलाई जुन महत्त्वका साथ भूमिका दिएर समाजमा उत्थान गर्दै अगाडि बढाउने जुन उद्देश्यका साथ यो संस्था स्थापना गर्नुभएको छ र हाम्रो स्कुलको तर्फबाट, मेरो तर्फबाट विभिन्न खालका तपाईहरूका कार्यक्रमहरूलाई हामीले साथ दिनेछौँ, सहयोग गर्नेछौँ। जुनै खालका कार्यक्रमहरू लिएर आउनुहोस्, तपाईँहरूको अगाडि हामी तयार छौँ, सधैँ तपाईँहरूको साथमा छौँ। र आज यो चाँडै नै आउन लागेको कृष्ण अष्टमी पनि आउँदैछ र आज यो झुला कार्यक्रम जुन भगवानको मन्दिरमा भगवानकै कार्यक्रम पनि तपाईँहरूले ल्याउनु भएको छ, यो कार्यक्रमले पनि तपाईँको अझ समाजमा, यो टोलमा, यो छिमेकमा महत्त्वपूर्ण हुने नै छ। र अर्को कुरो, अघि वाद्यवादनको कुरो आइसकेको छ। मलाई याद छ धेरै पहिला हाम्रो समाजमा घरमा कुनै महत्त्वपूर्ण कार्यक्रमहरू, धार्मिक कार्यक्रमहरू, भगवत पुराण लगायत विभिन्न भजन कीर्तन कार्यक्रमहरू गर्नलाई धेरै टाढाबाट तपाईँको वाद्यवादन, मादल, तबला, हार्बिन बजाउने जुन नजानेर धेरै टाढाबाट धेरै पैसा खर्चेर कार्यक्रमहरू गर्नुपर्ने थियो। त्यो हुनाले अब यो समाजमा, यो टोलमा विभिन्न धार्मिक कार्यक्रम गर्दाखेरि जुन हाम्रा भाउजू, दिदी, आमाहरूले जुन आज यो तालिम लिएर उत्कृष्ट आफ्नो तालिम प्रस्तुत पनि गरिसक्नु भएको छ। यो प्रस्तुतिले देखाउँछ अब यो समाजलाई साँच्चीकै सांस्कृतिक रूपमा पनि अगाडि बढिसकेको छ र यो बढाउन जुन महत्त्वपूर्ण भूमिका खेलेको छ यो संस्थाले, त्यो संस्थालाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। र त्यहाँ प्रशिक्षण दिने गुरु दाई कृष्ण दाईलाई पनि म धन्यवाद दिन चाहन्छु र त्यो ठाउँ दिने सामुदायिक सेवा केन्द्रलाई पनि धन्यवाद दिँदै सम्पूर्ण यहाँ उपस्थित महानुभावज्यूहरूलाई, मान्यजन्यज्यूहरूलाई म फेरि पनि स्वागत गर्छु र यस्ता कार्यक्रमहरू लिएर फेरि पनि आइदिन अनुरोध गर्दै म बिदा हुन्छु। धन्यवाद, नमस्ते।
गरिदिनु हुन हार्दिक अनुरोध गर्छु। यहीँ आउनु म्याम, यहीँ आउनु।
त्यसै गरी हाम्रो प्रमुख प्रशिक्षक 2 महिनासम्म सङ्गीत सिकाइ वाद्यवादन तालिमका प्रमुख शिक्षकज्यूलाई पनि मायाको चिनो प्रदान गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यसै विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष पूर्व अध्यक्षज्यूलाई पनि मायाको चिनो हस्तान्तरण गरिदिनु हुन अनुरोध गर्दछु।
मैले खाइसकेँ।
हाम्रो धेरै माया छ यसमा, यसलाई सानो नसोच्नु होला, त्यहाँ भरि हाम्रो माया छ। त्यसै गरी समुदाय सेवा केन्द्रका अध्यक्ष ज्यूलाई पनि मायाको चिनो प्रदान गरिदिनु हुन अनुरोध गर्दछु।
खाँदै गर्नुपर्छ, गर्मी छ।
त्यसै पनि हामीलाई उहाँले धेरै माया गर्नुहुन्थ्यो, अब यो हाम्रो मायाको चिनो पाइसकेपछि झन् धेरै माया गर्नुहुन्छ भन्ने अपेक्षा पनि लिएका छौँ है हामीले। त्यसै गरी कौशलटार महिला बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष श्री लक्ष्मी श्रेष्ठज्यूलाई पनि मायाको चिनो दिनुहुन। त्यसै गरी राधाकृष्ण एकादशी भजन समूहको म्यामलाई पनि मायाको चिनो दिन अनुरोध गरेँ मैले। त्यसै गरी पतञ्जलि महिला उपाध्यक्ष हिरा श्रेष्ठज्यूलाई पनि, त्यसै गरी क्रिसुजीलाई पनि मायाको चिनो लिइदिनु हुन अनुरोध गरेँ। चाङ्गु नारायणदेखि हाम्रो निमन्त्रणालाई स्वीकारेर आउनु भएको छ। त्यसै गरी अनिता शर्मा घिमिरेज्यूलाई पनि हाम्रो मायाको चिनो लिइदिनु हुन अनुरोध गरेँ मैले। त्यसै गरी मैले चाहिँ एउटा मायाको चिनो हाम्रो ज्येष्ठ आमा सरस्वती लामिछानेजीको सासु मम्मी हुनुहुन्छ, सासु आमालाई पनि मायाको चिनो लिइदिनु हुन अनुरोध गरेँ मैले। उहाँदेखि हाम्रो निमन्त्रणलाई स्वीकारेर आउनुभएको छ। ज्येष्ठ नागरिक, ज्येष्ठ आमा, उहाँलाई पनि हाम्रो मायाको चिनो स्वीकार गरिदिनु हुन मैले अनुरोध गरेँ। त्यसै गरी यस विद्यालयका प्रिन्सिपल विष्णुप्रसाद खरेलज्यूलाई पनि हाम्रो सानो मायाको चिनोलाई स्वीकार गरिदिनु हुन अनुरोध गरेँ मैले। लास्ट। धन्यवाद। हामीले मायाको
कार्यक्रम सञ्चालन गरिराख्नुभएका द्वय बहिनी मनिषा बस्नेत, सङ्गीता गिरी, अति नै सुन्दर कार्यक्रम गर्नुभएको छ। धेरै धेरै धन्यवाद। साँच्चीकै आज मलाई अति नै खुसी लाग्यो। यो मेरो दुवै बहिनीहरू यति राम्रो कार्यक्रम सञ्चालन गर्न सक्षम बनेछन्, यसमा सबैभन्दा गौरवान्वित मैले आफूलाई ठाने। धेरै धेरै धन्यवाद। त्यसै गरी आज नेशनल हेल्पिङ फाउन्डेसन नेपालको समापन कार्यक्रमका प्रमुख अतिथिज्यू जो हामीसँग अहिले गइसक्नु भएको छ, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू र हाम्रो निमन्त्रणलाई स्वीकार गरेर यो अमूल्य समय, यो व्यस्तताको बावजुद पनि नेशनल हेल्पिङ फाउन्डेसन नेपालले गरेको यो 2 महिने भजन तालिमको समापन कार्यक्रम छ भनेर यहाँसम्म आफ्नो अमूल्य समय दिएर आउनुभएका हजुरहरू सम्पूर्ण भगवान रूपी हजुरहरू सम्पूर्णलाई मेरो हृदयदेखि नै र मेरो नेशनल हेल्पिङ फाउन्डेसन नेपालको तर्फ, हामी सबैको टिमको तर्फबाट धेरै धेरै शुभकामना, धन्यवाद दिन चाहन्छु। र हामीले 2 महिनासम्म सञ्चालन गरिएको यो भजन जसले केही पनि जान्नुभएको थिएन, सुरुवाती क्रममा कसरी सिक्नु नै होला, कसरी सिक्ने होला, जसले हार्मोनियम छुएकै थिएन, मादल छोएकै थिएन र आज भजन गाउन सक्षम हुनुभएको छ। र आज नेशनल हेल्पिङ फाउन्डेसन नेपालले एउटा भजन समूह खडा गरिसकेका छौँ। 10 महिना भएको, भर्खर 10 महिनाको यो बच्चा नेशनल हेल्पिङ फाउन्डेसन नेपाल मात्र मङ्सिर 16 गते दर्ता भएको हो। र यसरी दर्ता भएर हरेक महिना हामी कार्यक्रमहरू गर्दै गर्दै गयौँ र समाजमा कसरी परिचित हुने त, कसरी हामी हाम्रो वडा नम्बर 3 बाट नै हामी कसरी परिचित हुने त, कसरी कार्यक्रम गर्ने त भन्दा मलाई लाग्यो आध्यात्मतिरै नै लाग्नु अति नै सुन्दर कार्य। त्यसैले मलाई सबैभन्दा पहिले चाहिँ हामी सबैजना मिलेर भजनतिरै लागौँ भनेर हामी भजनको लागि कार्यक्रम सेड्युल तयार गऱ्यौँ। र मैले गुरुलाई धेरै वर्षदेखि चिनेको थिएँ, कृष्ण राणावाट गुरु। उहाँसँग हल्का कुरा मात्रै हुन्थ्यो, तर उहाँसँग धेरै प्रतिभा लुकेको रहेछ, त्यो पनि मैले भर्खर आएर थाहा पाएँ। त्यसैले हामीभित्र भएका प्रतिभाहरू हामी कति सक्षम छौँ त भन्ने कुराहरू जब हामीले ठाउँ पाउँछौँ, त्यो स्थान पाउँछौँ, अनि मात्रै हामी परिचित हुन सक्छौँ। यो कार्यक्रम नेशनल हेल्पिङ फाउन्डेसन नेपालको यो औपचारिक कार्यक्रम गरिरहँदा यो पहिलो कार्यक्रम सञ्चालन गर्ने यी बहिनीहरूले कस्तो गर्छन् होला होइन। म त पतञ्जलि योग समिति भक्तपुरमा धेरै कार्यक्रमहरू चलाएको थिएँ होइन, धेरै गरेको थिएँ, म त सक्छु, तर मेरो बहिनीहरू कसरी कार्यक्रम गर्छन् होला, सबभन्दा मलाई डरको कुरा यही थियो। तर आज यति सुन्दर कार्यक्रम भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मैले यो समय धेरै लिन चाहन्न, किनकि हामी अब कृष्ण झुला गर्नेछौँ, कृष्ण भगवानको आराधना गर्नेछौँ र हामी अब यस कार्यक्रमलाई मैले यही समापन भएको पनि जानकारी दिन चाहन्छु। सबैजनाले कृष्ण झुला गरेर हामी एकछिन हामीले नै भजन गाएर नाच्नेछौँ, रमाउनेछौँ। कृष्ण भगवानसँग आज पुरा समय दिएर हामी रमाइलो गर्नेछौँ र आजको यो कार्यक्रम यही समापन भएको छ। सबैजना बस्नुहोला, आज हामी एकदमै रमाइलो गर्नेछौँ भन्दै हजुरहरू सम्पूर्णलाई पुनः धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।